नमस्कार, डाफी टिभीमा स्वागत छ। आजको विषय नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सबै पूर्व माओवादीहरू एक ठाउँमा जुट्ने अवस्था तयार भएको दावी गर्नुभएको छ। आइतबार काठमाडौँमा नेपाल राष्ट्रिय कर्मचारी महासंघको केन्द्रीय समिति बैठकमा बोल्दै प्रचण्डले मुलुकको परिवर्तनलाई रक्षा गर्नका लागि सबै पूर्व माओवादीहरू एक ठाउँमा जुट्ने अवस्था तयार भएको दावी गर्नुभएको हो। प्रचण्डले एकताको विभाजनको श्रृङ्खला पार गरेर अहिलेको अवस्थामा आएको भन्दै करिब करिब पूर्व माओवादी भन्नेहरू एक ठाउँमा आउने वातावरण बनेको र त्यसको असर अन्य सङ्गठनमा पनि पर्नु स्वाभाविक रहेको धारणा राख्नुभयो। उहाँले परिवर्तन नरुचाउने तत्त्वहरू अहिले पनि यसलाई उल्टाउन सकिन्छ कि भन्ने खेलमा लागेको बताउनुभयो। प्रचण्डले कर्मचारीहरूले राखेका विषयहरूलाई प्राथमिकताका साथ अघि बढाउने बताउनुभयो। अब भिडियो जस्ताको तस्तै।
कर्मचारीहरूलाई यो उपमहानगर नगरपालिका र महानगर, उपमहानगर नगरपालिका र गाउँपालिका कर्मचारीहरूको आन्तरिक प्रतियोगिता परीक्षाको माध्यमबाट पदपूर्ति गर्ने फैसला भएको छ अदालतबाट, तर त्यो कार्यान्वयनमा गएको छैन। यी असाध्यै संवेदनशील मुद्दाहरू छन् कर्मचारीहरूका सन्दर्भमा। त्यसकारण चाहे त्यो सङ्घीय निजामती ऐनको कुरा होस्, चाहे त्यो वृत्ति विकाससँग सम्बन्धित कुरा होस्, चाहे त्यो चाहिँ तपाईँको चाहिँ पदपूर्तिसँग सम्बन्धित कुराहरू हुन्, यो चाहिँ हाम्रो संविधानको मर्म र भावना अनुसार ऐन निर्माण लगायतका कामहरू गर्नु छ। अहिले हामी केही समयदेखि, किनकि एकता र विभाजनको जे श्रृङ्खला पार गरेर हामी यहाँ आइपुगेका छौँ, अहिले स्वयं हाम्रो माओवादी आन्दोलनभित्र पनि विभाजनको एउटा श्रृङ्खला र एकताको फेरि नयाँ प्रक्रिया हुँदै चाहिँ अब चाहिँ करिब करिब कस्तो ठाउँमा आइपुगेका छौँ भने सबै पूर्व माओवादी भन्ने जति एक ठाउँमा आउने वातावरण बनेको छ। अब फेरि विभाजनलाई निषेध गरेर एकताले ठाउँ लिँदैछ, छिटै त्यो टुङ्गोमा पुग्दैछ र त्यसको असर विभिन्न जनसङ्गठनहरूमा पनि पर्नु स्वाभाविक हो, पर्छ। मलाई लाग्छ कर्मचारीभित्र पनि बिस्तारै बाँकी रहेका साथीहरू पनि एकीकृत हुने, केन्द्रित हुने अवस्था बन्छ भन्ने मेरो विश्वास छ। निरङ्कुशता विरुद्धको लडाइँमा कर्मचारी, राजनीतिक दल, नागरिक समाज, सबै आम जनता सबै मिलेर लडेर ल्याएको यो परिवर्तनलाई नरुचाउने वर्ग र तत्त्वहरू अहिले पनि यसलाई उल्ट्याउन सकिन्छ कि भनेर बल गरि नै रहेका छन्। त्यसकारण हाम्रो कोसिस चाहिँ फेरि यो परिवर्तनलाई संस्थागत गर्दै त्यसमा टेकेर अझ अगाडि जाने, संविधानलाई पनि अझै परिमार्जन गर्ने, ऐनहरू, आवश्यक ऐनहरू समयमै निर्माण गर्ने र सङ्घीयता र लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने प्रक्रियालाई तीव्रता दिने यो सङ्घर्षमा हामी छौँ। र म तपाईँहरूसँग अहिले के भन्न चाहन्छु भने, तपाईँ कर्मचारी महासङ्घको केन्द्रीय समितिका सदस्य हुनुको नाताले तपाईँहरू यो क्षेत्रको नेताहरूको सङ्गठन हो। यो तपाईँ यहाँ अहिले बडो मार्मिक ढङ्गले साथीहरूले राख्नुभयो, हामीलाई सबैले माओवादी भनेर चिन्छन्, पार्टीले हामीलाई माओवादी भनेर चिन्दैन भन्ने कुरा बडो मार्मिक नै छ। त्यो कुरा त्यतातिर हाम्रो ध्यान जाने नै छ। कर्मचारी प्रशासन ऐन निर्माण गर्ने र लागू गर्ने कुरामा तपाईँहरूले पनि आफ्नो ठाउँबाट कहीँ न कहीँ आवाज निरन्तर उठाइराख्नु पर्ने हुन्छ। अहिले जुन मागको रूपमा यहाँ प्रस्तुत गरिएको छ, म एकछिनपछि गठबन्धनको बैठकमा जाँदैछु, म यो विषय राख्नेछु। र त्यसै गरी 74को अदालतको फैसला अनुसार कर्मचारीहरूलाई यो उपमहानगर नगरपालिका र महानगर, उपमहानगर नगरपालिका र गाउँपालिका कर्मचारीहरूको आन्तरिक प्रतियोगिता परीक्षाको माध्यमबाट पदपूर्ति गर्ने फैसला भएको छ अदालतबाट, तर त्यो कार्यान्वयनमा गएको छैन। यी असाध्यै संवेदनशील मुद्दाहरू छन् कर्मचारीहरूका सन्दर्भमा। त्यसकारण चाहे त्यो सङ्घीय निजामती ऐनको कुरा होस्, चाहे त्यो वृत्ति विकाससँग सम्बन्धित कुरा होस्, चाहे त्यो चाहिँ तपाईँको चाहिँ पदपूर्तिसँग सम्बन्धित कुराहरू हुन्, यो चाहिँ हाम्रो संविधानको मर्म र भावना अनुसार ऐन निर्माण लगायतका कामहरू गर्नु छ।
अहिले हामी केही समयदेखि, किनकि एकता र विभाजनको जे श्रृङ्खला पार गरेर हामी यहाँ आइपुगेका छौँ, अहिले स्वयं हाम्रो माओवादी आन्दोलनभित्र पनि विभाजनको एउटा श्रृङ्खला र एकताको फेरि नयाँ प्रक्रिया हुँदै चाहिँ अब चाहिँ करिब करिब कस्तो ठाउँमा आइपुगेका छौँ भने सबै पूर्व माओवादी भन्ने जति एक ठाउँमा आउने वातावरण बनेको छ। अब फेरि विभाजनलाई निषेध गरेर एकताले ठाउँ लिँदैछ, छिटै त्यो टुङ्गोमा पुग्दैछ र त्यसको असर विभिन्न जनसङ्गठनहरूमा पनि पर्नु स्वाभाविक हो, पर्छ। मलाई लाग्छ कर्मचारीभित्र पनि बिस्तारै बाँकी रहेका साथीहरू पनि एकीकृत हुने, केन्द्रित हुने अवस्था बन्छ भन्ने मेरो विश्वास छ। निरङ्कुशता विरुद्धको लडाइँमा कर्मचारी, राजनीतिक दल, नागरिक समाज, सबै आम जनता सबै मिलेर लडेर ल्याएको यो परिवर्तनलाई नरुचाउने वर्ग र तत्त्वहरू अहिले पनि यसलाई उल्ट्याउन सकिन्छ कि भनेर बल गरि नै रहेका छन्। त्यसकारण हाम्रो कोसिस चाहिँ फेरि यो परिवर्तनलाई संस्थागत गर्दै त्यसमा टेकेर अझ अगाडि जाने, संविधानलाई पनि अझै परिमार्जन गर्ने, ऐनहरू, आवश्यक ऐनहरू समयमै निर्माण गर्ने र सङ्घीयता र लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने प्रक्रियालाई तीव्रता दिने यो सङ्घर्षमा हामी छौँ। र म तपाईँहरूसँग अहिले के भन्न चाहन्छु भने तपाईँ कर्मचारी महासङ्घको केन्द्रीय समितिका सदस्य हुनुको नाताले तपाईँहरू यो क्षेत्रको नेताहरूको सङ्गठन हो। यो तपाईँ यहाँ अहिले बडो मार्मिक ढङ्गले साथीहरूले राख्नुभयो, हामीलाई सबैले माओवादी भनेर चिन्छन्, पार्टीले हामीलाई माओवादी भनेर चिन्दैन भन्ने कुरा बडो मार्मिक नै छ। त्यो कुरा त्यतातिर हाम्रो ध्यान जाने नै छ। कर्मचारी प्रशासन ऐन निर्माण गर्ने र लागू गर्ने कुरामा तपाईँहरूले पनि आफ्नो ठाउँबाट कहीँ न कहीँ आवाज निरन्तर उठाइराख्नु पर्ने हुन्छ। अहिले जुन मागको रूपमा यहाँ प्रस्तुत गरिएको छ, म एकछिनपछि गठबन्धनको बैठकमा जाँदैछु, म यो विषय राख्नेछु। र त्यसै गरी 74को अदालतको फैसला अनुसार कर्मचारीहरूलाई यो उपमहानगर नगरपालिका र महानगर, उपमहानगर नगरपालिका र गाउँपालिका कर्मचारीहरूको आन्तरिक प्रतियोगिता परीक्षाको माध्यमबाट पदपूर्ति गर्ने फैसला भएको छ अदालतबाट, तर त्यो कार्यान्वयनमा गएको छैन। यी असाध्यै संवेदनशील मुद्दाहरू छन् कर्मचारीहरूका सन्दर्भमा। त्यसकारण चाहे त्यो सङ्घीय निजामती ऐनको कुरा होस्, चाहे त्यो वृत्ति विकाससँग सम्बन्धित कुरा होस्, चाहे त्यो चाहिँ तपाईँको चाहिँ पदपूर्तिसँग सम्बन्धित कुराहरू हुन्, यो चाहिँ हाम्रो संविधानको मर्म र भावना अनुसार ऐन निर्माण लगायतका कामहरू गर्नु छ।